मध्यरातमा टलक्क टल्केको जुनको उज्यालोको आगमनसँगै हराएको मेरो निद्रा। प्रतीक्षाको घडीको समय सकिनै लाग्दा पनि फर्कदैन। लाग्दैछ निरन्तर भुकिरहेका कुकुरहरूले मेरो निद्रालाई बीचबाटोमै रोकेका छन्। अनि यो व्यस्त रहने सुनसान सहरले भन्दैछ, एकछिन पख, निहाल मलाई। मनका अनेकौं प्रश्नको जटारोले मस्तिष्कलाई भन्दैछन्, मेरो प्रश्नको जवाफ खोइ? सुकेको घाँटीलाई छेउको बोतलको पानीले अलिकति भिजाउँछु र बाल्छु निभाइएको बत्ती फेरि। बत्तीको मलिनो उज्यालोसँगै पल्टाउँछु कापीका पाना र उतार्न खोज्छु मानस पटलमा गुम्सिएर बसेका निद्राका बाधकहरूलाई। कलमको पछिल्लो भागलाई दाँतले टोक्दै फेरि सोचमग्न हुन्छु र गर्छु आफैलाई प्रश्न, के चाहिँ लेख्ने? उतार्नु पनि कसरी? भावहरू गिजोलिएका जो छन्, यति सजिलो छ र कापीका पानामा उतारेर निदाउन? कापीका पानामा हुबहु परिणत गर्न सकिएला, तर यो मानस पटलमा भण्डारण भएका बाधकहरूलाई कहाँको रिसाइकल बिनमा थुपार्नु? सोच्ने क्रम जारी छ र फेरि पनि सोच्दैछु, के लेखु म? सपनाको भारीले च्यापेर बिहान उठ्नै नसक्ने बनाएको लेखु कि लेखु मेरै शिरबाट उडेका सपनाहरूलाई मैले छुनै नसकेको, या लेखु आफैले मारेका सपनाहरूको मलामी गएको बारे? के लेखु?